वन्दे सूर्य शशाङ्क वह्निनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनं श्रयां च वरदं वन्दे शिवं शङ्करम्। हिमालया समारम्भं यावत् इन्दु सरोवरं त्वं देव निर्मित तीर्थमयी नेपाल प्रणमामि पुनः पुनः। तुहिना चलमुकुटा श्यामला वनमालिना सदा पूज्य सदा रम्य मातृभूमि मयं नमः। समादरणीय यस यज्ञका यज्ञ शिरोमणि र ड्यासमा बस्नुभएका सम्पूर्ण महान व्यक्तित्वहरू र हाम नेपाल जननीको हाम्रो भरतपुत्री चन्द्रकला सखी र हाम्रो परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय अनन्त श्री विभूषित रामानन्दाचार्य महायोगी सिद्ध बाबा सद्गुरुदेवको चरणमा कोटि कोटि नमन टक्र्याउँदै हामी हिन्दूहरू हाम्रो धर्म संस्कृतिलाई जोगाएर यहाँदेखि नेपालदेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडासम्म पुर्याउनु नै सद्गुरुदेवलाई पुनः नमन गर्दै महायोगी आध्यात्मिक प्रतिष्ठान, महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान उत्तर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, अमेरिका, टेक्सासको तर्फबाट म महासचिवको हैसियतले यहाँहरूलाई सीतारामको अभिवादन टक्र्याउँछु र यस महान यज्ञ, यो कलियुगमा यस्ता यज्ञ भएकोमा यो यज्ञ ज्यादै महत्त्वपूर्ण भएको छ। यसले हामीले शास्त्रमा के भनिएको छ, यज्ञात् भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव। अन्न बिना हामी बाँच्न सक्दैनौँ। पर्जन्य पानीको लागि यज्ञ चाहिन्छ र यज्ञले नै हामीलाई जगाउँछ र हाम्रो धर्म संस्कृतिलाई जगाउने यज्ञ नै हो। पूर्वजन्म कृतं पापं व्याधि रूपेण जायते तत्शान्ति औषधि होमै देवार्चो अर्चना देवी। यदि हामीले देवताको अर्चना गर्छौँ र हामीले धर्मलाई रक्षा गर्छौँ भने धर्मले हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षित। हामीले जब देशमा धर्म संस्कृतिको अगाडि बढ्छ तब मात्र त्यो देश शान्ति सुव्यवस्था हुन्छ र जहाँ धर्मले शान्ति स्वस्ति र सङ्घ शक्ति जनमा जागुन जगाउन जगत, विश्व स्वस्थ रहोस्, विश्व स्वस्थ रहोस्, सदा जय होस्, कल्याण होस् लोकको, यही धारणालाई लिएर यस महान यज्ञ गरिरहनु भएको छ। र यो यज्ञले यहाँ नेपालमा मात्र नभएर सारा विश्वले यो यज्ञलाई सम्मान गरेको छ र उहाँलाई साधुवाद अमेरिका अन्तर्राष्ट्रिय जगतबाट पनि साधुवाद दिन चाहन्छौँ। र यज्ञले नै हाम्रो उन्नति हुन्छ र हाम्रो भावी पुस्तालाई अगाडि बढाउन जहाँसम्म महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान छ र महायोगी सिद्ध बाबाले उहाँले हाम्रो धर्म संस्कृतिलाई जोगाउन अन्तर्राष्ट्रिय जगतमा ज्यादै ठुलो भूमिका निभाउनु भएको छ। भारत, अमेरिकादेखि लिएर लन्डनसम्म पुगेर उहाँको महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको उहाँको चेली अहिले अमेरिका, क्यानाडा, अस्ट्रेलियामा 3-4वटा भाषामा नेपाली, अङ्ग्रेजी र हिन्दीमा हजुरको रामायणको मुखार बिन्दबाट रामायण तत्त्व हामीलाई सुनाउँदै आउनुभएको छ। उहाँले हामीलाई सुनाउनुहुन्छ, सुरु गर्नुहुन्छ रामायण कस्तो छ, रामायणको महत्त्व उहाँले।
आदौ राम तपो वनादिगमनं हत्वा मृगा काञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्र तटनं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननं अद्येति रामायणम। यसबाट सुरु गरेर उहाँले हामीलाई 7 दिन मुख सुनाउनुहुन्छ र यो अमृत पान गर्ने सुवर्ण अवसर दिनुभएकोमा यस संस्थालाई पनि हामी महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठानको तर्फबाट म धेरै धेरै नमन टक्र्याउँछु। र हेर्नुहोस् रामायण कति मिठो छ। यत् पूर्वं प्रभुनाम कृतं सुख विनाशी शम्भुनां दुर्गमं श्रीमद् राम पदाब्ज भक्ति मनिषं प्राप्ते तु रामायणं मत्वा तद् रघुनाथ नाम निरतं स्वन्तस्तमः शान्तये भाषाबद्धमिदं चकार तुलसीदासस्तथा मानसम्। हामीले यो रामायण हामीले पान गरेपछि हामीले हाम्रो धर्म, संस्कृति र हाम्रो जीवनलाई बुझ्छौँ।